त्यहाँ हामी जहाँ जाँदा पनि एउटै कुरा हामी प्रचार गर्छौँ अथवा एउटै कुरा हामी बोल्छौँ, किनभने त्यो चाहिँ हाम्रो वरदान हो। एउटा शिक्षकले के गर्छ? स्कुलमा पढाउने शिक्षकले के गर्छ? उसको काम के हो भन्दाखेरि पढाउने, सिकाउने। त्यो शिक्षक चाहिँ हस्पिटलमा जाँदाखेरि डक्टर बन्दैन, ऊ शिक्षक नै हो। म भन्न चाहन्छु आज त्यो अझै के छ भनेर खोज्नु त कहाँ हो कहाँ, हामीले यहाँ बाइबलमा भएकै जुन वरदानहरूको विषयमा बोलिएको छ त्यो कुरालाई नै हामीले आजसम्म फलो गर्न सकिराखेको छैनौँ। प्रब्लम चाहिँ यहाँ छ। त्यही भएर हाम्रो सेवकाईहरू एउटा लेभलमा बढिराखेको छैन। प्रेमको लक्ष्य राख्नु भनेको चाहिँ आत्मिक वरदानको उत्कट इच्छा गर्नु हो। आत्मिक वरदानको उत्कट इच्छा राख्नु भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहनु हो, परमेश्वरमा आनन्दित हुनु हो, परमेश्वरको महिमामा रहनु हो। थोरै होला, अलिकति होला, प्रशस्त नहोला, तर पनि सन्तुष्ट सहितको भक्तिको जीवन जिउनु चाहिँ के त आत्मिक वरदानहरूको उत्कट इच्छा राख्नुको एउटा स्वरूप हो अथवा त्यसको चिन्ह हो। अबको साँच्चै त्यो 5 मिनटमा सम्पूर्ण व्यक्तिहरू पवित्र आत्माले भरिएर संसारको चिन्ता, बिमार, रोग, ऋणको चिन्ता, अनेक अभावको चिन्ता, के हो, के खाने, के लाउने, के पिउने, के पहिरिने, त्यो कुराहरू छोडेर त्यो 5 मिनटभित्रमा उनीहरूको हृदय परिवर्तन भइसकेको हुन्छ। उनीहरू पवित्र आत्माले भरिसकेको हुन्छ। पदमा अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धिको लागि बोल्छ भनेर। सो हामी सबै बोलौँ, अन्य भाषामा बोलौँ, उत्कट इच्छा राख्नुहोस्। आजसम्म हाम्रो चर्चहरूमा त्यो कुराहरू रिलिज भएको छैन भने बोल्नुहोस्, स्पिरिचुअली, पर्सनल्ली बोल्नुहोस्, तपाईँहरूको इन्डिभिजुअल प्रेयरमा, व्यक्तिगत प्रार्थनाहरूमा बोल्नुहोस्। कमसेकम अरूहरूको जीवन सुधार भएन भने आफ्नो आत्मिक वृद्धि हुन्छ नि त। अन्य भाषामा बोलेपछि म बोल्छु, मेरो श्रीमती बोल्छ, नानीहरू बोल्छन्, बुवा आमा बोल्छन्, दिदीबहिनी बोल्छन्, सबै स्पिरिचुअल ग्रोथ भयो, सबैको इन्डिभिजुअल्ली सबैको आत्मिक वृद्धि भयो। अरू पास्टर होला, अरू प्रचारक होला, अरू प्रेरित होला, अरू अगमवक्ता होला, अरू सल्लाहकार होला, अरू प्रशासन गर्ने होला, तर जे भए पनि सम्पूर्ण शरीरको अङ्गहरू नै हो। हामी सबै एउटै परमेश्वरको सेवकाई गर्छौँ। यो कुरालाई चाहिँ हामीले भुल्नुहुन्न। मेरो बेस्ट टिचिङ हो भनेर म चाहिँ एकदम डिफ्रेन्ट भएर बस्ने होइन। मैले पास्टरी सेवकाईलाई, अगमबानीको सेवकाईलाई, प्रेरित सेवकाईलाई र अरू सेवकाईलाई पनि मैले स्वीकार गर्नै पर्छ, किनभने त्यो भनेको सबै एउटै परमेश्वरको सेवकाई हो। जय मसीह, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। पवित्र आत्माको वरदानहरूको विषयमा यो पाँचौँ श्रृङ्खला लिएर उपस्थित भएको छु। म विराज राई एक्सेप्ट। 1 देखि 4 सम्मको भागहरूलाई तपाईँले हेर्नुभएको छैन भने कृपया च्यानलमा भिजिट गरेर हेर्नुहोला र त्यसको लिङ्क म तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। किनभने म यो सिरियल्ली बोल्दै गरेको कारणले गर्दाखेरि अगाडिको कुराहरू यदि तपाईँले बुझ्नुभयो भने यो पाटोलाई बुझ्न पनि तपाईँहरूलाई सहज हुनेछ। विशेष गरेर यो सिरिजको अथवा यो श्रृङ्खलाको मुख्य उद्देश्य चाहिँ के हो भने आत्मिक वरदानहरू अथवा पवित्र आत्मा परमेश्वरको वरदानहरूलाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ र त्यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने उद्देश्य रहेको छ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु यो सिरिजमा कि हामीले काम गर्दा होस् चाहे सेवकाई गर्दा, यो दुईवटा क्षेत्रमा चाहिँ हाम्रो बोलावट के हो अथवा हामीले पाएको वरदान चाहिँ के हो, त्यसलाई हामीले चिनेको छौँ कि छैनौँ, त्यसलाई चिनेपछि हामीले प्रयोग गरेको छौँ कि छैनौँ भन्ने कुरालाई नै मैले बारम्बार बताइराखेको छु। त्यस कारणले गर्दाखेरि काम गर्दा होस् चाहे सेवकाई गर्दा हामीले कुन क्याटेगोरीमा हामीले गर्ने अथवा हाम्रो पार्ट चाहिँ, हाम्रो डिपार्ट चाहिँ कुन हो होइन। जस्तो मैले मेरो उदाहरण दिँदाखेरि मैले भनिराखेको छु, मेरो चाहिँ डिपार्ट टिचिङ हो होइन। अन्य प्रोफेटिकहरू, प्रेरित सेवकाईहरू, प्रचारकको सेवकाईहरू, पास्टरे सेवकाईहरू धेरै छन् होइन, थुप्रो छन्। परमेश्वरको वरदानहरू रोमी 11:29 भनेअनुसार अटल छन्, अत्यन्त छन्। तर त्यसभित्र पनि मेरो बेस्ट भनेको चाहिँ टिचिङ हो कि म तपाईँहरूलाई सिकाउन यसमा म खुसी हुन्छु। मतलब यो कुरामा चाहिँ म बेटर छु भन्ने कुरा या यसमा चाहिँ म सहज छु भन्ने कुरा म आफैले अनुभव गरेको छु। त्यस कारणले गर्दाखेरि पास्टरीय सेवकाई गर्नेले गरिराख्नु भएको छ, एल्डरको सेवकाई गर्नेले गरिराख्नु भएको छ, अगमबानीको सेवकाई गर्नेले अगमबानीको गरिराख्नु भएको छ, प्रेरितीय सेवकाई गर्नेले गरिराख्नु भएको छ, त्यसै गरी प्रचारकको सेवकाई गर्नेले पनि गरिराख्नु भएको छ। त्यसै गरी अस्ति हामीले हेऱ्यौँ सल्लाहकारले सल्लाहकारको, शिक्षा दिनेले शिक्षाको, सहायता दिनेले सहायता दिनेको, प्रशासन गर्नेले प्रशासन गर्नेको विभिन्न वरदानहरू छ जसलाई जुन जुन मानिसहरूले म यो गर्छु भनेर अघि बढेका छन्, साँच्चै नै त्यो मानिसहरूले गर्दै अगाडि पनि बढिराखेका छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरको वरदानहरूलाई हाम्रो जीवनमा चिन्न हामीले जरुरी छ। काम गर्दाखेरि पनि होइन, एउटा वजन उठाउँदै गर्दाखेरि पनि 50 किलो उठाउन सक्छु कि 30 किलो उठाउन सक्छु कि, एउटा मान्छेले हुन्छ नि त होइन, जुन चाहिँ अलिक सहज छ त्यो उठाउन मान्छेले उचित ठान्छ। तर यदि कुनै बहुमूल्य चिज छ भने मान्छेले गरौँ भए पनि उठाउनु खोज्छ होइन। आफूलाई फाइदा हुने खालको कुरा छ भने मान्छेले अब त्यो संसारको रीतिले हेर्ने भने होइन, गरौँ भारी पनि उठाउन मान्छे पछि पर्दैन। तर उसलाई फाइदा छैन, कामचोर टाइप्सको छ भने त्यो मान्छेले हल्का मात्रै कुराहरू उठाउँछ होइन। जसरी मत्ती 23 अध्यायमा ख्रीष्ट येशूले भन्नुभएको छ फरिसी सदुकीहरूलाई, धिक्कार तिमीहरूलाई, तिमीहरूले अरूलाई चाहिँ गरौँ गरौँ भारी बोकाउँछौ, तर तिमीहरूले चाहिँ एउटा सिङको पनि उठाउँदैनौ, सानो कुरा पनि तिमीहरूले चाहिँ उठाउँदैनौ भनेर जुन भन्नुभएको छ नि, मतलब त्यहाँको सदुकी फरिसीहरूले चाहिँ धार्मिक जुन धर्मगुरुहरू थिए उनीहरूले चाहिँ व्यवस्थाको गरौँ गरौँ कुराहरू चाहिँ अरूलाई पालना गर्नु लाउँथ्यो भने उनीहरूले चाहिँ त्यो पालना गर्दैन थियो। भन्नु खोजेको कुरा चाहिँ त्यो हो। मतलब यदि दान वरदान हामीले चिन्यौँ भने, हामीमा भएको वरदानलाई अथवा हामीमा भएको अनुग्रहलाई हामीले चिन्यौँ भने के हुन्छ भने त्यसमा हामी अगाडि बढ्न सजिलो हुन्छ हैन। त्यो डिपार्टमा हामी अगाडि बढ्न सकिन्छ। हामी चारैतिर दौडनु पर्दैन कि यो अलिकति अलिकति त्यहाँ अलिकति त्यहाँ, हामी जहाँ जाँदा पनि एउटै कुरा हामी प्रचार गर्छौँ अथवा एउटै कुरा हामी बोल्छौँ, किनभने त्यो चाहिँ हाम्रो वरदान हो। एउटा शिक्षकले के गर्छ, स्कुलमा पढाउने शिक्षकले के गर्छ, उसको काम के हो भन्दाखेरि पढाउने, सिकाउने। त्यो शिक्षक चाहिँ हस्पिटलमा जाँदाखेरि डक्टर बन्दैन, ऊ शिक्षक नै हो। त्यो शिक्षक हस्पिटल जान्छ तर ऊ बिमारी भएर जान्छ या कसै आफन्तलाई लगेर जान्छ डक्टरको एउटा उपचार लिनको लागि। त्यो शिक्षक चाहिँ स्कुलमा पढाउने, कलेजमा पढाउने, हाई स्कुलमा पढाउने, प्राइमरी स्कुलमा पढाउने अथवा ट्युसन पढाउने, कुनै पनि क्षेत्रमा पढाउने त्यो टिचर किन नहोस्, हस्पिटल पुग्दै गर्दाखेरि, हस्पिटलभित्र पस्दै गर्दाखेरि त्यो मान्छे डक्टर हुँदैन, ऊ टिचर नै हो। त्यहाँ उसले सिकाउने काम गर्न सक्छ उसको क्षेत्रको कुरा, तर त्यो डक्टरकै कुरा उसले सिकाउन सक्दैन र ट्रिटमेन्ट पनि गर्न सक्दैन। भन्न चाहेको कुरा चाहिँ के भने, हामीले यदि म चाहिँ शिक्षक, एउटा शिक्षाको पाटाको प्याटर्नको मान्छे हो भने म चाहिँ जहाँ जाँदाखेरि पनि जहाँ पनि बाइबलको कुरा नै सिकाउँछु र बाइबलकै कुरा बताउँछु। म चाहिँ अरूले के गर्दैछ भनेर त्यो कुरालाई फलो गर्दिनँ, किनभने मेरो बेस टिचिङ हो। यो एउटा एक्जाम्पल मैले तपाईँहरूलाई दिएको हुँ। आज चाहिँ हामी पहिलो कोरिन्थी 14 अध्यायको खण्डहरूलाई हामी हेर्दैछौँ। यहाँनिर धेरै कुराहरू अप्स डाउनको कुराहरू छ होइन, एउटै सिरिजमा छैन यो वचन खण्डहरू, हरेक लाइन फरक छ। त्यो हरेक फरक लाइनहरूलाई नै हामी हेर्दैछौँ। पावल प्रेरितले के भनेका छन् भने कोरिन्थीको मण्डलीलाई, पहिलो कोरिन्थी 14 अध्यायको 1बाट म पढ्दैछु, प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नका निम्ति। अस्ति हामीले पहिलो कोरिन्थी 12 अध्यायको 31 पदमा पनि हेऱ्यौँ। त्यहाँ पावलले के भनेका छन् भने अत्यन्तै आत्मिक वरदानहरूको विषयमा, अझ उत्तम वरदानहरूको विषयमा तिमीहरू उत्कट इच्छा राख, त्यो पाउनको लागि उत्कट इच्छा राख, ताकि म तिमीहरूले अझ अझ रहस्यको कुराहरू बताउन सकौँ भनेर पावलले त्यहाँ भनेको छन्। मतलब फेरि पनि म भन्न चाहन्छु, पावलले त्यो भनेको के भने आज हामीले थाहा पाएको सेवकाईहरू पास्टरीय सेवकाई होला, टिचरको सेवकाई होला, अनि प्रचारक, अगमवक्ता र प्रेरितहरूको सेवकाईहरू थाहा पाएको होला। त्यो बाहेक अलि केही फरक सेवकाईहरू पनि हामीले थाहा पाएका होलाौँ। तर पावलले त्यो भन्दै गर्दाखेरि म के बुझ्छु भने अझै धेरै छ। पावलले त्यहाँ के भन्छ भने पहिलो कोरिन्थी 12 अध्यायको 31 अझ उत्कट वरदानहरूको लागि इच्छा राख, ताकि म तिमीहरूले रहस्यको कुराहरू बताउन सकौँ।
हेर्नु त, अझै धेरै छ डिपार्टहरू, आत्मिक वरदानहरू अझै धेरै छ। र फेरि पनि म भन्न चाहन्छु, आज त्यो अझै के छ भनेर खोज्नु त कहाँ हो कहाँ, हामीले यहाँ बाइबलमा भएकै जुन वरदानहरूको विषयमा बोलिएको छ त्यो कुरालाई नै हामीले आजसम्म फलो गर्न सकिराखेको छैनौँ। प्रब्लम चाहिँ यहाँ छ। त्यही भएर हाम्रो सेवकाईहरू एउटा लेभलमा बढिराखेको छैन। यहाँनिर पहिलो कोरिन्थी 14:1 मैले पढिसकेँ कि प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। केलाई? प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। प्रेमलाई लक्ष्य बनाउनु भनेको चाहिँ परमेश्वरलाई नै हाम्रो सम्पूर्ण जीवन अर्पण गर्नु भनेको जस्तै पनि हो। किनभने पहिलो युहुन्ना 4 अध्यायको 8 पदले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको सही रूप चाहिँ प्रेम हो भन्ने कुरा हामी त्यहाँबाट पनि पाउँछौँ। र परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा चाहिँ युहुन्ना 3 अध्यायको 16-17 पद पढ्दै गर्दाखेरि पनि हामी पाउँछौँ कि परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि एकमात्र उहाँको पुत्र दिनुभयो। उहाँलाई चाहिँ मानिसहरूलाई दोषी ठहर्याउन अथवा संसारलाई दोषी ठहर्याउन भनी पठाउनु भएन, तर उहाँमाथि विश्वास गरेर उनीहरू बाँचुन् र प्रशस्तताको जीवन पाउन् भनेर जुन बोलिएको छ नि, त्यो परमेश्वर प्रेम हुनुहुन्छ वास्तवमा चाहिँ है। त्यस कारणले गर्दाखेरि प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ, होइन? यो त एउटा परमेश्वरको पक्ष भयो। अर्को चाहिँ प्रेमलाई लक्ष्य बनाउनु भनेको के हो भन्दाखेरि वरदानहरूको उत्कट इच्छा गर्नु पनि हो र हामी आशिषमा जानु हो। आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख भनेर यहाँनिर पावलले भन्दछ। आत्मिक वरदानहरूको लागि हामी कतिको उत्कट अभिलाषा गर्दैछौँ? मलाई त लाग्छ धेरै अब यो संसारको रीतिथिति अनुसार हामी चल्ने भएको कारणले गर्दाखेरि हाम्रो उत्कट इच्छाहरू चाहिँ के छ भने अहिलेको टेक्नोलोजीमा छ, अहिलेको एजुकेसनमा छ, र त्यो सबैमा नभए तापनि एटलिस्ट धनमा चाहिँ छ के, पैसामा चाहिँ हाम्रो मन छ है। किनभने ख्रीष्ट येशूले भन्नुभएको छ मत्ती 6:21 कि जहाँ तिमीहरूको धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। धन जहाँ धन त्यहाँ धनको सिरिजहरू मैले I think तेस्रो चौथो भागसम्म बनाइसकेको छु र पछि आउनेवाला पनि छ। ओके, मतलब हामी आत्मिक वरदानहरूको लागि उत्कट भनेको के हो? तीव्र रूपमा सधैँ राख्नु, हैन? हामीले मन पराएको मान्छेलाई हामी जहिले पनि मिस गर्छौँ, जहिले पनि मनमा सजाउँछौँ, प्रेमले सजाउँछौँ, अनि हामी भेट्छौँ, कुराकानी गर्छौँ, कतिपटक हाम्रो सम्बन्ध निरन्तर राम्रो चल्छ। एटलिस्ट होइन, आफ्नो आफन्तहरू पनि कति राम्रो हुन्छ नि त, मिल्ने अथवा अत्यन्तै क्लोज, उनीहरूलाई हामी सधैँ एउटा आदरपूर्ण ठाउँमा राख्छौँ क्या। त्यो भनेको चाहिँ एउटा उत्कट तीव्र रूपमा होइन इच्छा गरेर अथवा उनीहरूलाई आदर गरेको कुरा देखिन्छ। त्यसरी नै हामीले आत्मिक वरदानहरूको लागि उत्कट इच्छा चाहिँ हामीले राखेको छौँ कि छैनौँ? आत्मिक वरदानहरूमा हामीले उत्कट इच्छा राखेको छौँ भने त्यो कुराहरू हामीले पाउँछौँ र त्यहाँबाट हामी अगाडि बढ्छौँ कि विशेष गरी अगमबानी बोल्नका निम्ति भनेर पनि पावलले यहाँनिर पहिलो कोरिन्थी 14 अध्यायको 1 भन्दछन्। यो कुरा पावलले पहिलो कोरिन्थी 12 अध्यायमा पनि बताएका छन् कि धेरै चाहिँ अगमबानी बोल्नको निम्ति के भन्छ, उत्कट इच्छा राख भनेर भनेको छ। किनभने अगमबानीले चाहिँ मान्छेको सुधारको कुराहरू बोल्दछ नि त, होइन? अगमबानीले चाहिँ सपोज कसैलाई आर्थिक अभाव परिराखेको छ, ऊ समस्यामा छ, अनि अगमबानीले चाहिँ के गर्छ भने, अगमबानी चाहिँ लाइक तिमीलाई समस्या रहेछ पैसाको, म तिमीलाई दिन्छु। अनि त्यो सुन्दै गर्दाखेरि त्यो जो ऋणमा परेको छ, जो पैसाको समस्यामा परेको छ, उसलाई सान्त्वना मिल्छ क्या, हौसला मिल्छ कि उसको समस्या टर्दैछ। तर हामीले जस्ट त्यहाँ अन्य भाषा मात्रै बोल्यौँ भने उसलाई थाहा हुन्छ फलानाले चाहिँ अन्य भाषा बोल्यो, त्यति थाहा हुन्छ, तर उसलाई यो थाहा हुँदैन कि अब मेरो ऋण छुटकारा हुन्छ, उसको बोझ त्यहाँको त्यहीँ हुन्छ। मतलब अगमबानीले चाहिँ मण्डलीको सुधार गर्छ, अरू व्यक्तिहरूको सुधार गर्छ भनेर पावलले एकदमै फोकस गरेका छन्। बाइबलमा पनि हेर्छौँ भने जति पनि कुराहरू भएका छन् अगमबानीबाटै भएका छन्, होइन? अगमवक्ताहरूले नै पुरानो नियमको पुस्तकहरू टोटली लेखेका छन् धेरैजसो, र नयाँ नियमको पुस्तकहरू धेरैजसो प्रेरितहरूले लेखेका छन्। भनेपछि हामी यहाँबाट के बुझ्छौँ भने अगमबानीले चाहिँ अरूको सुधार गर्छ भन्ने कुरालाई जसरी पावलले फोकस गरेका छन्, त्यसरी नै साँच्चै नै अगमबानीको काम चाहिँ के हो भने जब हामी त्यो उत्कट इच्छा गर्छौँ, मतलब त्यो अगमबानी बोल्नको निम्ति उत्कट इच्छा गर्नु भनेको चाहिँ जहिले पनि परमेश्वरको सेवकाई गर्नु, अरूलाई सेवकाई पुर्याउनु, अरूलाई सहायता पुर्याउनु, अरूलाई सिकाउनु, जहिले पनि राम्रो समाज निर्माण गर्नु, जहिले पनि सहयोगी भावनाले काम गर्नु जस्तै हो कि यो वरदानहरूको लागि उत्कट इच्छा राख्नु भनेको चाहिँ त्यो हो। तीव्र रूपमा अथवा एकदमै उत्कट अभिलाषा राख्नु भनेको चाहिँ त्यो हो है। दुई पदमा हामी हेर्छौँ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अन्य भाषा बोल्नेले चाहिँ मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ भनेर यहाँ वचन क्लियर छ हैन। अघि पनि मैले एक्सप्लेन गरेँ। अगमबानी बोल्दै गर्दाखेरि चाहिँ ऊ अन्य भाषामा बोल्दैन, उसले बुझ्ने, उसको दायाँ साइड बायाँ साइड अगाडि पछाडि बस्ने मान्छेले बुझ्ने गरी नै बोल्छ अगमबानी बोल्दाखेरि चाहिँ। तर अन्य भाषामा बोल्दा गर्दाखेरि चाहिँ उसले बुझ्दैन। इभन मेरो साइडमा भएको मान्छे पनि अन्य भाषा बोल्छ, तर पनि उसले बोलेको म बुझ्दिनँ र मैले बोलेको उसले बुझ्दैन। तर अगमबानी बोल्दाखेरि चाहिँ उसले बुझ्ने भाषामा मान्छे बोल्छ। त्यही कारणले गर्दाखेरि पावलले यो कुरालाई पनि फोकस गरेका छन् र अन्य भाषामा बोल्ने मान्छेले चाहिँ मानिससँग होइन तर परमेश्वरसँग बोल्छ र उसले आत्मामा रहस्यका कुराहरू नै बोल्छ भनेर भनिएको छ। अन्तिममा यो तल तल हेर्दै गयो भने पावलले भनेको पनि छन् कि जसले अन्य भाषा बोल्छ उसले त्यसको अर्थ पाउनको अर्थको त्यो अर्थ खोल्न सक्ने वरदानको लागि पनि प्रार्थना गरोस् भनेर पनि भनेको छ। 3 पदमा पढ्छौँ, तर अगमबानी बोल्ने हरेकले मानिससँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। मैले अगाडि पनि एक्सप्लेन गरिसकेँ, अगमबानी बोल्नेले चाहिँ आमान्य सामान्य मान्छेसँग बोल्छ। जसरी एलियालाई हेरौँ, जहिले पनि एलिया मान्छेको बिचमा गएर बोलेको छ, इजरायलीहरूको अगाडि गएर बोलेको छ। होसेलाई हेरौँ, योएललाई हेरौँ, योनालाई हेरौँ, मिकालाई हेरौँ, मलाकीलाई हेरौँ, होइन, जति पनि नहुम, हबकुकहरू, जति पनि यो यशाया, यर्मियालाई हेरौँ, जति पनि अगमवक्ताहरू छन्, इभन मोसालाई पनि एउटा अगमवक्ताको रूपमै भनिएको छ, होइन, ऊ पनि जहिले पनि परमेश्वरले जहाँ पठाउनु भएको छ त्यहाँ गएर बोलेको छ। मतलब अगमबानी बोल्ने मान्छेले चाहिँ आमने सामने सिधा सिधा बोल्छ। त्यो मान्छेलाई के गर्छ भनेको छ, आत्मिक वृद्धिको लागि, उनीहरूका आत्मिक वृद्धिका लागि उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ भनेको छ। पुरानो नियममा हामी हेर्छौँ भने अगमबानीहरू जहिले पनि दुईवटा कुरामा भएका छन्, कि त पश्चाताप गर, तिमीहरूले आशिष पाउनेछौ, क्षमा पाउनेछौ, फेरि वृद्धि हुनेछौ, कि त यदि तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरूलाई तरवारले, रूढीले, हैजाले, शत्रुले, अनिकालले, ओहो रोग बिमारले सताउनेछ, खेदो गर्नेछु भनेर परमेश्वरले त्यो दुई तरिकाले जहिले बोल्नु भएको छ। भनेपछि अगमबानीले चाहिँ यदि साँच्ची नै आजको दिनमा हामी अगमबानी बोल्छौँ भने चाहिँ पहिलाको जस्तो हामी बोल्दैनौँ। पहिलाको अगमवक्ताहरूद्वारा जसरी परमेश्वर बोल्नुभयो नि, आजको दिनहरूमा के भन्छ, अहिलेको अगमवक्ताहरू बोल्दैन। किनभने माथि हेर्दा प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ, प्रेमपूर्वक बोल्नुपर्दछ। आजभोलिको अगमवक्ताहरूले चाहिँ प्रेमपूर्वक उसलाई तेरो सर्वनाश आउँदैछ भनेर होइन, तर परमेश्वरले तिमीलाई आशिष ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा परिवर्तन ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा छुटकारा ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा चङ्गाई ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा सहायता ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा ज्योति उदाउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा यस्तो स्वतन्त्र, यस्तो आशिष, यस्तो आनन्द, यस्तो महिमा ल्याउँदै हुनुहुन्छ। प्रेमपूर्वक अहिलेको अगमबानीले चाहिँ, अगमवक्ताले चाहिँ बोल्नुपर्दा यो खालको कुरा बोल्दछ र बोलिनुपर्छ। किनभने ख्रिस्ट येशूलाई पनि हेर्नुहोस्, ख्रिस्ट येशूले के भन्नुभएको छ कि जहिले पनि पहिला तिमीहरूले सुनेको थियौ आफ्नो शत्रुलाई घृणा गर, तर अब म तिमीहरूलाई भन्छु आफ्नो शत्रुलाई पनि प्रेम गर। सी, त्यस कारणले गर्दाखेरि प्रेमको लक्ष्य राखेर हामी अगाडि बढ्नु जरुरी छ। प्रेमको लक्ष्य राख्नु भनेको चाहिँ आत्मिक वरदानको उत्कट इच्छा गर्नु हो। आत्मिक वरदानको उत्कट इच्छा राख्नु भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहनु हो, परमेश्वरमा आनन्दित हुनु हो, परमेश्वरको महिमामा रहनु हो, परमेश्वरको उपस्थितिमा रहनु हो, परमेश्वरसँग सन्तुष्ट रहनु हो, संसारको थोकहरूसँग होइन, तर परमेश्वरको शक्तिशाली कामहरू उहाँको उपस्थितिमा रमाहट गर्नु हो, विजय जीवन जिउनु हो। अभाव, चिन्ता, रोग, बिमार, अनिकाल जस्ता विभिन्न महामारी इत्यादि श्राप कुराहरूसँग होइन, तर आशिषित जीवन, आनन्दित जीवन, थोरै होला, अलिकति होला, प्रशस्त नहोला, तर पनि सन्तुष्ट सहितको भक्तिको जीवन जिउनु चाहिँ के त आत्मिक वरदानहरूको उत्कट इच्छा राख्नुको एउटा स्वरूप हो अथवा त्यसको चिन्ह हो। 4 पदलाई म पढ्न चाहन्छु। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। क्लियर छ है? हेर्नुहोस् है, वरदानहरू तपाईँले बुझ्नुहोला। अन्य भाषामा बोल्नेले चाहिँ आफ्नो आत्मिक वृद्धिको लागि, सेल्फ स्पिरिचुअल ग्रोथको लागि कुरा गर्छ अथवा बोल्छ, तर अगमबानी जसले चाहिँ प्रेडिक्ट गर्छ, जसले चाहिँ प्रोफेटिक कुरा गर्छ, उसले चाहिँ उसको सामुन्ने अरू व्यक्तिहरूको लागि प्लस मण्डलीको आत्मिक वृद्धि गराउँछ भनेर भन्दछ। उदाहरणको लागि पास्टर चर्चको एउटा प्रमुख, एउटा प्रशासकीय व्यक्ति हो। पास्टरले एउटा अगमबानी बोलेर मण्डलीलाई, मण्डली परिवारहरू नेक्स्ट विक चाहिँ, not next week अथवा अबको 5 मिनटमा परमप्रभुको उपस्थिति यो मण्डलीभित्र परिपूर्ण रूपमा आउँदैछ। यो बोली छ नि, यो साँच्चीकै अगमबानीको रूपमा आयो भने नि अबको साँच्चै त्यो 5 मिनटमा सम्पूर्ण व्यक्तिहरू पवित्र आत्माले भरिएर संसारको चिन्ता, बिमार, रोग, ऋणको चिन्ता, अनेक अभावको चिन्ता, के हो, के खाने, के लाउने, के पिउने, के पहिरिने, त्यो कुराहरू छोडेर त्यो 5 मिनटभित्रमा उनीहरूको हृदय परिवर्तन भइसकेको हुन्छ, उनीहरू पवित्र आत्माले भरिसकेको हुन्छ। एउटा उदाहरण मैले दिएको। तर अन्य भाषामा बोल्ने व्यक्तिले चाहिँ के गर्छ भन्छ, आफ्नै एउटा स्पिरिचुअल ग्रोथको लागि, मतलब आफ्नै एउटा आत्मिक वृद्धिको लागि परमेश्वरसँग बोल्छ, रहस्यको कुराहरू नै बोल्छ। तर के भन्छ, अगमबानीको लागि अगमबानी बोल्ने मानिसले चाहिँ जहिले पनि के भन्छ, जहिले पनि तिम्रो जीवनमा यो कुरा हुनेवाला छ, हुँदैछ, हुँदैछ, हुन्छ भनेर बोल्छ। हुँदैछ मात्र होइन, अहिले नै हुन्छ, तिम्रो जीवनमा यो कुरा हुन्छ, तिम्रो जीवनमा यो छुटकारा आउँछ, तिम्रो जीवनमा यो कुरामा स्वतन्त्र आउँदैछ, आउँछ भनेर घोषणा गर्छ। अनि त्यो सुन्दै गर्दाखेरि नि त्यो मान्छेको जीवनमा साँच्चै परिवर्तन आउँछ। त्यो सुन्दै गर्दाखेरि त्यो मान्छेको जीवनमा आशा पलाउँछ। त्यो सुन्दै गर्दाखेरि त्यो बोझहरू हटेर त्यो मान्छेले एउटा हलुका शान्त महसुस गर्दै गरेको कुरा उसले महसुस गर्छ उसको जीवनमा। अगमबानीले यसरी काम गर्छ। मैले फेरि पनि भन्छु, वर्षौँदेखि पेलिएको छ कोही, वर्षौँदेखि कसैको दबाबमा छ मान्छे, वर्षौँदेखि ऋणमा होला, वर्षौँदेखि बिमारीपनमा होला, उसको काम मिलेको छैन, उसले धेरै दुःख पाएको होला, त्यो मान्छे चर्चमा आएको छ। अब एउटा अगमबानी बोल्ने मान्छेले उसलाई भन्दछ, छोरा अथवा छोरी, तिम्रो जीवनमा मलाई थाहा छ तिमीले धेरै दुःख गर्यो, धेरै दुःख भोग्यो, आफन्तहरूले तिमीलाई सहायता गरेन, अनि तिमीलाई चाहिँ धेरै दुःख भयो, अब तिम्रो दुःख हरण भएको छ, अब तिम्रो जीवनमा परमेश्वरले समृद्धि ल्याउनु भएको छ, अब तिम्रो जीवनमा शान्ति आएको छ। जब कसैले यसरी अगमबानी बोलिदिन्छ नि, अब तिम्रो जीवनमा चङ्गाइ आएको छ, अब तिम्रो जीवनमा स्वतन्त्रता आएको छ, तिम्रो जीवनमा आनन्द आएको छ। जब यो कुरा कसैले अगमबानी बोलिदिन्छ नि त्यो व्यक्तिको लागि, त्यो व्यक्ति साँच्ची नै बोझ उतारेर बिसाएर विश्राम पाएको महसुस उसले गर्छ। अगमबानीले चाहिँ यसरी अरूको वृद्धि गर्छ, मण्डलीको वृद्धि गर्छ। त्यस कारणले गर्दाखेरि म फेरि 5 पद पढ्न चाहन्छु। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझबढी तिमीहरूले अगमबानी बोलेका म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो। आजको अन्तिम पद म यही नै लिन्छु है। पावल भन्दछन्, तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु। म पनि चाहन्छु हामी सबैजना अन्य भाषा बोलाउँ। एटलिस्ट आफ्नो स्पिरिचुअल ग्रोथ त हुन्छ, पर्सनल इन्डिभिजुअल स्पिरिचुअल ग्रोथ त आउँछ, व्यक्तिगत रूपमा परमेश्वरमा उसको आत्मिक वृद्धि त हुन्छ। जो जो अन्य भाषा बोल्छ सबैजना जति बोल्छन् होइन, किनभने माथि हामीले हेरिसक्यौँ 4 पदमा अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धिको लागि बोल्छ भनेर। सो हामी सबै बोलाउँ, अन्य भाषामा बोलाउँ।
उत्कट इच्छा राख्नुहोस्। आजसम्म हाम्रो चर्चहरूमा त्यो कुराहरू रिलिज भएको छैन भने बोल्नुहोस्, स्पिरिचुअली पर्सनल्ली बोल्नुहोस्, तपाईँहरूको इन्डिभिजुअल प्रेयरमा, व्यक्तिगत प्रार्थनाहरूमा बोल्नुहोस्। कमसेकम अरूहरूको जीवन सुधार भएन भने आफ्नो आत्मिक वृद्धि हुन्छ नि त। अन्य भाषामा बोलेपछि म बोल्छु, मेरो श्रीमती बोल्छ, नानीहरू बोल्छन्, बुवा आमा बोल्छन्, दिदीबहिनी बोल्छन्, सबै स्पिरिचुअल ग्रोथ भयो, सबैको इन्डिभिजुअल्ली सबैको आत्मिक वृद्धि भयो, होइन? त्यो त राम्रो पक्ष हो नि त है। तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेका म चाहन्छु, अझ बढी अगमबानी। किनभने अगमबानीले चाहिँ के गर्छ भन्ने कुरा मैले एक्सप्लेन गरिसकेको छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो। सपोज हाम्रो चर्चमा कोही अगमबानी बोल्ने मान्छे छैन, तर अन्य भाषामा बोल्ने चाहिँ कोही छ अरे क्या। सपोज उदाहरणको लागि उसले अन्य भाषामा बोल्छ बोल्छ, तर के बोल्यो भन्ने कुरा अब अरूले त बुझ्दैन। अनि नबुझेपछि प्रब्लम के भयो भन्दाखेरि त्योभन्दा चाहिँ बरु अगमबानी बोलेको चाहिँ राम्रो हो नि त भनेर पावलले भन्नु खोजेको कुरा यही हो। किनभने अन्य भाषामा बोल्ने मान्छेले चाहिँ मानिससँग होइन परमेश्वरसँग कुरा गर्छ, ऊ आफ्नै आत्मिक वृद्धिको लागि बोल्छ। तर अन्य भाषामा बोल्नेले चाहिँ अरूको लागि बोल्छ, अरूको लागि बोल्छ, बोलिदिन्छ, छोरा छोरी तिमीले यो कुराको लागि प्रार्थना गरेको थियो, अब त्यो प्रार्थनाको उत्तर तिमीले पाउँदैछौ भनेर जब कसैले अगमबानी गरिदिन्छ नि, त्यो मान्छे खुसी हुन्छ, त्यो मान्छे आनन्दित हुन्छ। अगमबानीको कामहरूले चाहिँ यसरी नै अगमबानीको कुराहरूले चाहिँ यसरी नै काम गर्छ। उदाहरणको लागि पुरानो नियमहरूमा हामी हेर्छौँ, यर्मियाद्वारा परमेश्वर एकदमै रुखो रुखो शब्दहरू बोल्नु भएको छ। निश्चय नै तिमीहरू होइन बेबिलोनको दासत्वमा जानेछौ। अथवा इजिकियलको पुस्तकमा पढ्दै गर्दाखेरि पनि निश्चय नै होइन, यर्मियाको पुस्तकमा पनि पढ्दाखेरि पनि त्यो कुराहरू हामी पाउँछौँ, निश्चय नै यहुदा के भन्छ इसरायलको जातिहरू सबै बेबिलोनको दासत्वमा जानेछन् भनेर त्यो अगमबानी यर्मियाद्वारा परमेश्वर बोल्नु हुँदाखेरि यर्मियालाई त्यहाँको पुजारीहरूले, राजाले कतिपटक जेलमा हालेको छन्, कतिपटक चोकमा बाँधेको छन्, कतिपटक कसको घरमा पुऱ्याएको छन्, सतावट होइन। मतलब अगमबानी बोल्दै गर्दाखेरि चाहिँ रियाक्सन आउँछ क्या। अब के भन्छ यर्मियाद्वारा परमेश्वर होइन यसरी बोल्नु भएको भए चाहिँ के भन्छ, इसरायली यहुदा बेबिलोनको दासत्वमा जाने छैन, तिमीहरू सधैँ जिउनेछौ, राम्रो हुनेछौ, समृद्धिमा जिउनेछौ भनेर यर्मियाद्वारा परमेश्वर बोल्नु भएको भए चाहिँ ती राजाहरू पुजारीहरू खुसी हुन्थे। तर परमेश्वर त्यसरी बोल्नु भएन, किनभने उनीहरूले मूर्ति पूजा गरिराखेका थिए, राजाहरूले पुजारीले परमेश्वरको वेदीलाई अपवित्र तुल्याइराखेका थिए, विभिन्न डङ्गाडोल हत्या हिंसा भइराखेको थियो। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले उल्टो अगमबानी बोल्नु पर्यो यर्मियाद्वारा कि तिमीहरू चाहिँ निश्चय नै दासत्वमा जानै पर्छ, तिमीहरू चाहिँ निश्चय नै निर्वासनमा जानै पर्छ। भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि अगमबानी जसले बोल्छ अनि सुन्दै गर्ने मान्छेमा रियाक्सन आउँछ, इमिडिएटली रियाक्सन आउँछ। तिम्रो जीवनमा आशिष आउँदैछ भनेर जब कसैले बोल्छ, सुन्ने मान्छेको जीवनमा आनन्द आउँछ, सुन्ने मान्छेको जीवनमा आशा आउँछ, सुन्ने मान्छेको जीवनमा भनौँ भने एउटा शक्ति आउँछ, एउटा आशिष आएको महसुस गर्छ। तर तिम्रो जीवनमा अब ठुलो अन्धकार आउँदैछ भनेर कसैले अगमबानी बोल्यो भने अनि सुन्ने मान्छेको जीवनमा छटपटी बढ्छ, अनि त्यो बोल्ने मान्छेको विरुद्धमा उसलाई रिस उठ्छ। अनि त्यही हो, यर्मियालाई घडी उता जेलमा हाले जस्तो होइन, दानिएललाई बाघको खोर सिंहको खोरमा हाले जस्तो, अबेदनगो सद्रक मेशकलाई आगोको भट्टीमा हाले जस्तो हुन्छ। किन भन्दाखेरि रियाक्सन आउँछ। मतलब अगमबानीले चाहिँ यसरी काम गर्छ। अगमबानीले चाहिँ अरूको इम्प्रुभमेन्टको लागि, अरूको एउटा प्रोग्रेसको लागि बोलिन्छ नि त अगमबानी जहिले पनि तिम्रो जीवनमा यो हुँदैछ, त्यहाँ दुईवटा कुरा हुनसक्छ, राम्रो नराम्रो। तर अगमबानीले चाहिँ हो यसरी रियाक्सन गर्छ चाँडो। अन्य भाषामा चाहिँ बोल्नेले चाहिँ के गर्छ, आफू रहस्यको कुरा बोल्छ, परमेश्वरसँग बोल्छ, उसको स्पिरिचुअल ग्रोथको लागि, उसको आत्मिक वृद्धिको लागि ऊ बोल्छ। सो अन्य भाषा बोल्नेमा र अगमबानी बोल्नेमा चाहिँ फरक यही नै हो कि त्यहाँ अन्य भाषामा बोल्ने धेरै छन्, तर त्यसको अर्थ अब सबैले बुझेनन्, अर्थ खोलिदिने कोही पनि भएन भने एटलिस्ट अगमबानी बोल्ने चाहिँ श्रेष्ठ हो भनेर पहिलो कोरिन्थी 14 अध्यायको 5 भन्दछ। किनभने सबैले बुझ्यो नि त, अगमबानी त बुझ्यो नि त सबैले। सो प्रिय हो, आत्मिक वरदानहरूको विषयमा हामी अजान रहनु हुँदैन है, अन्जान रहनु हुँदैन। जुन पहिलो कोरिन्थी 12 अध्यायको 1 नै भन्दछ, पावलले भन्दछन्, भाइ हो म तिमीहरूलाई भन्दछु, तिमीहरू आत्मिक वरदानहरूको विषयमा अजान रहो भन्ने मेरो इच्छा छैन, तिमीहरू अन्जान नै बस भन्ने मेरो इच्छा छैन भनेर पावलले भन्छन्। त्यसरी नै म पनि तपाईँलाई भन्दछु, तपाईँहरू जस्ट अरूले के भन्छ अरूले के भन्छ त्योमा होइन, परमेश्वरबाटको तपाईँको वरदान के छ त्यसलाई नै तपाईँले चिन्नुहोस् र त्यसमा तपाईँ वृद्धि हुनुहोस्। र पहिलो कोरिन्थी 12 अध्यायमा पावलले भनेअनुसार यो कुरा चाहिँ नभुलाउँ कि म टिचिङ हो, मेरो बेस चाहिँ अरू पास्टर होला, अरू प्रचारक होला, अरू प्रेरित होला, अरू अगमवक्ता होला, अरू सल्लाहकार होला, अरू प्रशासन गर्ने होला, तर जे भए पनि सम्पूर्ण शरीरको अङ्गहरू नै हो। हामी सबै एउटै परमेश्वरको सेवकाई गर्छौँ। यो कुरालाई चाहिँ हामीले भुल्नुहुन्न। मेरो बेस्ट टिचिङ हो भनेर म चाहिँ एकदम डिफ्रेन्ट भएर बस्ने होइन। मैले पास्टरी सेवकाईलाई, अगमबानीको सेवकाईलाई, प्रेरित सेवकाईलाई र अरू सेवकाईलाई पनि मैले स्वीकार गर्नै पर्छ, किनभने त्यो भनेको सबै एउटै परमेश्वरको सेवकाई हो। एउटा सिङ्गो शरीरमा धेरै अङ्गहरू भए चाहिँ हामी सबैले परमेश्वरको सेवकाई गरिराखेका हुन्छौँ। हाम्रो शिर परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ मण्डलीको शिर, र हामी चाहिँ उहाँका शरीरका अङ्गहरू हौँ। त्यसै गरी साँचो दाखको बोट परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ, अनि हामी चाहिँ हाँगाहरू हौँ। अनि त्यो हाँगामा फलेको फलहरू तपाईँ हामीहरू नै हौँ। त्यो हाँगाहरू तपाईँ हामीहरू नै हौँ कि एउटै रुखको हाँगालाई हामीले छुटाउनु हुँदैन। यो हाँगा यो रुखको होइन, म मात्रै हो, त्यो कहिले पनि भन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मिक वरदानहरूको विषयमा हामी आफू के हो भन्ने कुरा जानेर पनि अरूको वरदानलाई चाहिँ हामीले कहिले पनि अवहेलना गर्नु हुँदैन भन्दै आजको यो टपिकबाट म फेरि बिदा हुन चाहन्छु। हामी यसको सिरिज फेरि हेर्ने नै छौँ, यो धेरै पार्ट आउँछ, अझै पनि धेरै छ। सो नेपाली अडियो बाइबल रेकर्ड गर्ने क्रममा मेरो समयहरू त्यहाँ मैले इन्भेस्ट गरिराखेको छु। त्यस कारणले गर्दाखेरि निरन्तर यो अरू फरक टपिकहरूमा आउन सकिरहेको छुइनँ, तर पनि आउनेछ। सो सब्सक्राइब गर्नुहोला जतिले गर्नुभएको छैन, र साथीहरूलाई पनि कृपया सब्सक्राइब गर्नको निम्ति रिक्वेस्ट गरिदिनु होला, ताकि धेरैजनामा पुग्न सकोस्, हामी धेरैजना सिक्न सकौँ, धेरैजना जान्न सकौँ र सबैजना अगाडि बढ्न सकौँ। र ख्रीष्ट येशूलाई हाम्रो एउटा शिर बनाएर हामी सबै एउटा शरीरको प्रतिनिधित्व गरेर परमेश्वरको सेवकाई गर्दै अगाडि बढाउँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।